नमस्ते सम्पूर्णमा। आज चाहिँ म चारवटा कुरा गर्दैछु। मेन पोइन्ट भनेको चारवटा छ है। यहाँ माथि स्क्रिनमा तपाईँले देख्नु सक्नुहुन्छ, त्योभन्दा अलिक केही एक्स्ट्रा पनि रहला, तर मेन पोइन्ट भनेको चारवटा हुन्छ है। जुन मान्छेले यी चारवटा पोइन्टलाई चाहिँ आफ्नो एजेन्डामा समावेश गरेर चाहिँ ल्याउँछ, त्यो उम्मेदवारलाई यसपालिको हाम्रो सपोर्ट भोट हुनेछ है। Number 1, right to reject, right to recall है। राइट टु रिजेक्ट भनेको चाहिँ के हो भनेपछि हामीले जुन मान्छेलाई चुनेर पठायौँ होइन, पठाउँछौँ होइन, जुन उम्मेदवारलाई चुन्छौँ, अब जस्तै निर्वाचन क्षेत्रमा कतिवटा धेरै हुन्छ नि त क्यान्डिडेटहरू, तिनीहरूलाई अब मेरो मन पऱ्यो यसलाई हालेँ, यसलाई हालेँ, यसलाई हालेँ होइन, मेरो मन पऱ्यो, तर म अरूलाई त मभन्दा अरू मान्छेलाई त मन परेको छैन नि त, त्यो कोही पनि मन परेको छैन नि त होइन। ल चारजना छन्, चारजनामै कोही पनि मन परेको छैन। अब मलाई मन पऱ्यो, अर्कोलाई मन परेको छैन, त्यसले रिजेक्ट, कि मलाई कोही पनि मन परेको छैन भन्ने चाहिँ रिजेक्ट गर्न अधिकार चाहिँ सरकारले सुनिश्चित गर्नु पऱ्यो। सरकारले त्यो रिजेक्ट गर्ने चाहिँ एजेन्डामा समावेश गर्नु पऱ्यो क्या है। त्यो उम्मेदवारलाई हाम्रो सपोर्ट भोट हुन्छ। हामीले चुनाएको मान्छेलाई मान्छे हो नि त, हामीले चुनेर पठाएको हो नि त, हामीले नै फिर्ता बोलाउने अधिकार चाहिँ जसले एजेन्डामा समावेश गर्छ यसपालिको भोट त्यसलाई हुन्छ है। चाहिँ राइट टु रिकल भनेको हामीले जुन उम्मेदवारलाई जितेर पठायौँ त्यसले जित्नुभन्दा अगाडि म यस्तो गर्छु, यति महिनामा यति वर्ष हाम्रो सरकार बनेपछि यो बनेपछि त्यो बनेपछि यो गर्छु त्यो गर्छु भनेर गएको हुन्छ, यति टाइम उति टाइम भनेको हुन्छ होइन। त्यो टाइममा अगर त्यो मान्छेले ती कामहरू पुरा गर्न सकेन भने हामीले चुनेर पठायो नि त, ल आइज घर भनेर चाहिँ बोलाउन सक्ने अधिकार समग्रमा भन्नुपर्दा बोलाउन पाउनु पऱ्यो क्या। हामीले पठाएपछि हामीले नै फिर्ता बोलाउन पाउनु पऱ्यो क्या, त्यो सुनिश्चित गर्नु पऱ्यो क्या एजेन्डामा। अर्को कुरा छ राष्ट्रिय सभा खारेज, पूर्ण रूपमा राष्ट्रिय सभा खारेज। राष्ट्रिय सभा भनेको हामीले सांसदहरू अहिले जुन चुनाव भइरहेको छ, सांसद पार्लियामेन्टको चुनाव भइरहेको छ, संसदीय चुनाव भइरहेको छ होइन, त्यो भयो त्यो सांसदहरू ल हामीले यो कानुन बनाउँछौँ, त्यो कानुन बनाउँछौँ, यस्तो बनाउँछौँ, त्यो नीति नियमहरू बनाउँछ होइन, बनाउने मात्रै हो, अनि पास त गर्नु पऱ्यो नि, राष्ट्रपति समक्ष पुग्नु पऱ्यो नि। राष्ट्रपति समक्ष पुग्नुभन्दा पहिला राष्ट्रिय सभामा जान्छ है, अनि त्यहाँ को छन्, सांसदले बनाएको कानुन राष्ट्रिय सभामा जान्छ, राष्ट्रिय सभाले ओके भनिसकेपछि राष्ट्रपति कहाँ जान्छ। अब त्यहाँ को छन्, राष्ट्रिय सभामा को छन्, त्यो तलको पार्लियामेन्ट सांसदहरू त हामीले चुनेर पठायो, ल हाम्रो जुन चुनेको थियो त्यो ल घन्टीकै बन्यो, कसैको बन्यो होइन, घन्टीकै बन्यो, ल राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार बन्यो। राष्ट्रिय सभामा एमाले काङ्ग्रेस माओवादीका मान्छे बुढाखाडा भएछन्, रामकुमार झाँक्री जस्ता यिनीहरू पार्लियामेन्टमा छन् है। रामकुमार झाँक्री, महेश बस्नेत त अब हार्छ नै भोट। यिनीहरू भनेको जेएनजीलाई आतङ्ककारी, देशद्रोही, आगो लाउने भन्ने मान्छे हुन् है। यिनीहरूकै मान्छे अब राष्ट्रिय सभामा भएपछि तलबाट ल संसदले त जेएनजीको माग पुरा गर्नलाई चाहिँ बनाउला, नीति नियम कानुन बनाउला, यिनीहरूको हातमा जान्छ, यिनीहरूले हेर्छ के चेक गर्ने हेडमास्टर अब इक्जाम दिइसकेपछि पेपर चेक गर्ने भनेको यिनीहरूले हो के, थाहा नि, यहाँ तलबाट लेखेर पठायो, यिनीहरूले चेक गर्ने भयो। अब जेएनजीको माग पुरा गर्ने भयो, यिनीहरूले पास गर्दैनन् त्यो कानुन है। अनि कसरी हुन्छ जेएनजीको माग पुरा? त्यो राम्रो नीति आयो भने पास गर्न दिन्छ, पास गर्छ त, यिनीहरूलाई फेल गराउँदैन राष्ट्रिय सभामा ती बसेका एमाले काङ्ग्रेस माओवादीका बुढापाकाहरूले। त्यही भएर राष्ट्रिय सभा होइन, संसदले कानुन बनाइसकेपछि सिधै राष्ट्रपति समक्ष चाहिँ पुग्ने हुनु पऱ्यो कि। राष्ट्रिय सभाको कामै छैन बुढापाकालाई पाल्ने, त्यो भत्ता खुवाउने, वृद्धाश्रम जस्तो ज्ञानेन्द्र शाहीज्यूले भने जस्तो छ है। त्यही भएर त्यसको कामै छैन, राष्ट्रिय सभा खारेज नम्बर 2 है। नम्बर 3 मा संवैधानिक राजनीतिक नियुक्ति पूर्ण रूपमा बन्द। जस्तै अदालतमा काङ्ग्रेसको हुन्छ, अख्तियारमा माओवादीको एमालेको हुन्छ, अहिले त एमालेकै छ होइन। अनि विभिन्न ठाउँमा यी राजनीति ठुलो ठुलो उच्च पदस्थमा चाहिँ माओवादी एमाले काङ्ग्रेसका मान्छे भर्ती गरेका छन् है। यिनीहरूलाई चाहिँ पूर्ण रूपमा बन्द गरेर मेरिटको आधारमा नियुक्ति गर्नु पर्यो। मेरिटको आधारमा लिखित इक्जाम दिएर लोकसेवा लिएर जसले पास गर्न सक्छ त्यही बस्छ। प्रधान न्यायाधीश हो, त्यहाँ अख्तियारमा होस्, हरेक कुरा धेरै कुराहरू छन् त यस्ता यिनीहरूमा है। यो कुरा जसले आफ्नो एजेन्डामा समावेश गरेर प्रष्ट रूपमा जनताले बुझ्ने गरी ल्याउँछ त्यसलाई चाहिँ यसपालिको सपोर्ट र भोट हुनेछ है। नम्बर 4, प्रदेश संरचनालाई सानो एकाइमा खारिज त भन्दैन, खारिज भए त अझै राम्रो है। पहिला 5 विकास क्षेत्र थिए, कस्तो विकासको मोडालिटी हेरेर चाहिँ त्यहाँ कर्मचारी हुन्थे, सानो एकाइ थियो, विकासको मोडालिटी हेरेर त गरे हो नि त। यो त हाम्रो नेपाल त एउटा इन्डियाको प्रदेश जत्रो पनि छैन है। खारिज भन्दैन, खारिज भए धेरै राम्रो। प्रदेशमा चाहिँ त्यही पहिला 5 विकास क्षेत्रमा विकासको मोडालिटी जस्तो हेरेको थियो, सानो एकाइ के, त्यो कानुन मन्त्री, यो मन्त्री त्यो मन्त्री बनाउन आवश्यक खासै देखिया छैन। त्यहाँ केन्द्र सरकार जस्तै फेरि अर्को सरकार त्यहाँ गठन हुन्छ, त्यहाँ कति खर्च छ तपाईँहरूलाई थाहै छ। सानो कम हुन्छ नि, अब कर्मचारी राखेर काम गर्ने व्यक्ति राखेर सानो के एउटालाई एउटा मुख्य मान्छे रहेर चाहिँ त्यसको अन्डरमा चाहिँ विकास योजनालाई कार्यान्वयन गर्ने, मतलब हुन्छ नि यो गभर्मेन्ट पुरै पूर्ण गभर्मेन्ट हुनु भएन कि त्यहाँ चाहिँ विकासको मोडालिटी हेरेर चाहिँ सानो एकाइ सानो युनिट चाहिँ बनाउनु पऱ्यो प्रदेशमा चाहिँ है, खारिज भए धेरै राम्रो। यी चारवटा कुरा जसले आफ्नो एजेन्डामा प्रष्ट रूपमा ल्याउँछ त्यसलाई चाहिँ यसपालिको भोट र सपोर्ट हुनेछ है। पपुलारिटीको आधारमा केही हुनेवाला छैन, केही उ गर्छ। यो चाहिँ एजेन्डा रासोपाले ल्यायो भने पहिलो प्रायोरिटी चाहिँ रासोपालाई हुनेछ। यदि रासोपाले यो एजेन्डाहरू ल्याउन सकेन भने त्यसपछिको सपोर्ट भनेको हाम्रो यो एजेन्डा जसले प्रश्न राख्छ त्यसैलाई नै हुन्छ है। धन्यवाद।
तोदेखि त मुनै मरियो गगन थापा मेरो, तोदेखि त मुनै मरियो। हम कसै दिन हिन कसै दिन हिन भयो, हाम्रो काङ्ग्रेस सकियो। देउबालाई त मैले तसो अरे रे गगन थापा खुबै अरे तेरा तँ खुबै बाटो पाउने हे बुढो मान्छेलाई तैँले अरे रे। हम त अब खालै केला पख हम कसै दिन हिँड्छ।